सुर्खेत र दैलेखको सिमानामा पर्ने अधिकांश गाउँ विकास समितिहरूमा पानीको अभाव टार्न घर घरमा सिमेन्टका घैँटा निर्माण गरिएको छ। सुर्खेतको अबलसिंह, गर्पन, मेहली, जरबुटा तथा दैलेखको लालीकाडा, जोरेबाज लगायतका गाउँ विकास समितिमा घैँटो निर्माण गरिएको हो। नेपाल जलस्रोत व्यवस्थापन परियोजना नेपाल फिनल्यान्डको आर्थिक सहयोगमा वर्षाको पानी सङ्कलन गर्न 6500 लिटर क्षमताका घैँटो निर्माण गरिएको छ। पानीको स्रोत नभएका ठाउँहरूमा वर्षाको पानी र घरको छानामा परेको शीत सङ्कलन गरी प्यास मेटाउन स्थानीयवासी बाध्य भएका छन्।
पानी बर्खामा सङ्कलन गरिन्छ। बर्खामा यो पातो सातो साफ हुन्छ, ठुलो पानी आयो सफा हुन्छ, धुन धोइएर पछि सङ्कलन गरेर पछि युज गरिन्छ। पछि बर्खा पछाडि त्यो पानी खान मिल्छ मिल्दैन छ कि छैन भने टिम आएको थियो काठमाडौँदेखि, यो पानी ल्याब ल्याएर टेस्ट गरेर पुरै अनि खान योग्य छ। मुहानको भन्दा कम ब्याक्टेरिया, यो ब्याक्टेरिया देखिएन कि मुहानको बहुत ब्याक्टेरिया देखियो अरे।
खानेपानीको स्रोत नभएकोले सुर्खेत र दैलेखका सिमानामा पर्ने अधिकांश गाउँ विकास समितिका स्थानीयवासीले पानीका लागि दैनिक 4-5 घण्टा हिँड्नुपर्ने अवस्था थियो। यही अभाव र दुःखलाई चिर्न सुर्खेत र दैलेखको सिमानामा पर्ने धरमपोखरा बजार वरपर 260वटा सिमेन्टका घैँटाहरू निर्माण गरिसकिएको छ। सो क्षेत्रमा घैँटामा जम्मा भएको पानी पिउनसँगै सरसफाइमा समेत प्रयोग हुने गरेको छ। पानीको अभावमा सधैँभरि सुक्खा रहिरहने सुर्खेत र दैलेखको सिमाना अहिले भने घैँटाको पानीका कारण हराभरा हुने गरेको छ। घैँटाकै पानीले सिँचाइ गरेर गाउँलेहरूले प्रशस्त तरकारी खेती समेत गर्ने गरेका छन्, जसले गर्दा उनीहरूको आय आर्जनको ढोका समेत खोलेको छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।